मुना र मदनको जोडी छुट्यो। विवेक र सिर्जना विवेकको सम्झनामा भावविह्वल बनिरहेकी छिन्। क्यान्सरसँग जित्न सकेनन् विवेकले। सिर्जनालाई एक्लै बनाएर सधैँका लागि अस्ताए। श्रीमानको वियोगमा छटपटाइरहेकी सिर्जना बेला बेलामा बेहोस समेत हुने गर्छिन्। संसारमै राम्रो जोडी थिए विवेक र सिर्जना। आज उनलाई भगवानले पनि छुटायो। सहारा बनेको उनको विवेक मात्रै थिए। परदेश जस्तो बिरानो ठाउँमा उनलाई आकाश खसे जस्तै भयो। सिर्जनाले धेरै दुःख गरेर श्रीमानलाई बचाउँदै आइरहेकी थिइन्। निकै भाग्यमानी श्रीमान थिए विवेक पङ्गेनी, जसले यति राम्री श्रीमती पाएका थिए। एक नमुना जोडी बन्दै आइरहेका थिए। पुराना दिनहरू सम्झिँदै विवेकलाई रुँदै भक्कानिँदै सिर्जनाले 7 वर्ष प्रेममा रहेर निकै खुसीका साथ बिहे गरेका थिए। दुवैले एक अर्का निकै माया गर्थे। त्यो माया आज भगवानले पनि देख्न सकेनन्। भगवानलाई पनि कति निष्ठुरी सिर्जनाले पुकारेका शब्दहरू आज कसैले सुनेनन्। अन्तिममा भनेका थिए, म बाँच्न सक्दिनँ, जिन्दगीमा कहिल्यै हार नखानु, अगाडि बढ्दै जानु है, सधैँ तिम्रो हृदयमा रहनेछु। नचाहँदा नचाहँदै पनि मलाई यो धरतीमा बाँच्न दिएन। अब छिट्टै टाढा जाँदैछु भनेर सिर्जनालाई हस्पिटलको शैय्याबाट बोलेका थिए। आज यो सबै सत्य भएको छ। सिर्जनाले विवेकलाई रुँदै धेरै बेरसम्म बोलाइन्, तर उनले कसरी सुन्न सक्थे होला र? उनी भगवानको प्यारो बनिसकेका थिए। हुन त राम्रो मान्छेलाई भगवानले पनि चाँडै लैजान्छ भनेर भन्ने गर्थे। आज त्यस्तै भयो। आज सिर्जनालाई पनि विवेकलाई बचाउन सिर्जनाले लाखौँ कोसिस गरिन्, तर पनि बचाउन सकिनन्।